आत्मा र शरीर बीचको युद्ध र तपाईँ र तपाईँको पाप बीचको युद्ध, मार कि मर। एकजना प्रभुको जन जोन ओवेन भन्नुहुन्छ, पापलाई मार नत्र त पापले तिमीहरूलाई मार्नेछ। यसलाई चिनेको दावी गर्ने तर परमेश्वरको शक्ति आफूमा छ भन्ने कुरा कुनै प्रमाण नदिने व्यक्ति क्रिस्चियन नै होइन। हाम्रो लडाइँ मासु र रगतको विरुद्धमा होइन। हाम्रो शत्रु माओवादी होइन, हाम्रो शत्रु सरकार होइन, हाम्रो शत्रु छिमेकी होइन। हाम्रो शत्रु हाम्रो पुरानो स्वभाव हुन्। मेरो शत्रु पुरानो इसाई हो, तपाईँको शत्रु पुरानो तपाईँ हो। हामीले पापलाई मार्नै पर्छ। यदि तपाईँले पापलाई मार्नु भएन भने तपाईँको पापले तपाईँलाई मार्नेछ। पापलाई कसरी मार्ने? पापको घाँटी कहाँ छ त्यसलाई गएर निचोरौँ हामी। पापलाई मार्न सजिलो छैन। जसरी ब्वाँसो मार्न सजिलो छैन, कपासको गोलीले ब्वाँसो मर्दैन, त्यसरी नै नीति नियमले पाप मर्दैन। पापलाई मार्ने एउटा तरिका भनेको त्यसलाई केही खान नदिई भोकै राखेर। पापलाई खानु दिनु भएन, पापलाई भोकै राख्नु पर्यो, पापलाई चारो हाल्नु भएन। यदि तपाईँ काम वासनालाई मार्न चाहनुहुन्छ भने तपाईँ यस्ता ठाउँ र साइटहरूमा नजानुहोस् जसले तपाईँको पापलाई बलवान बनाइदिन्छ। यदि तपाईँ पापलाई मार्न चाहनुहुन्छ भने पापतिर डोर्याउने मानिसहरूसँग सङ्गत नगर्नुहोस्, जोगिएर बस्नुहोस्। तर यति गरेर पुग्दैन। एउटा अफलाइनमा झरेर आफ्नो मोबाइलमा एप्सहरू अनइन्स्टल गरेर मात्र यो समस्याको समाधान हुनेवाला छैन। ध्यान गर्न जङ्गलतिर लागेर समस्याको समाधान हुनेवाला छैन। हामीलाई अनुग्रह चाहिन्छ, हामीलाई परमेश्वरको आत्मा चाहिन्छ, हामीलाई सुसमाचार चाहिन्छ, दिनौँ हामीलाई ख्रिस्ट चाहिन्छ, हामीलाई चर्च चाहिन्छ, हामीलाई अन्य विश्वासीहरू चाहिन्छ। अर्को तरिका भनेको पापप्रतिको घृणामा वृद्धि हुनु र तपाईँ ख्रिस्टप्रतिको प्रेममा वृद्धि भएर मात्र यो हासिल गर्न सक्नुहुन्छ। जब तपाईँ ख्रिस्टलाई प्रेम गर्नुहुन्छ, तपाईँ पापलाई घृणा गर्न थाल्नुहुन्छ। तपाईँ जति धेरै ख्रिस्टलाई प्रेम गर्नुहुन्छ त्यति धेरै पापलाई घृणा गर्नुहुन्छ। तर ख्रिस्ट र पापलाई दुवैलाई प्रेम गर्नु असम्भव छ। तपाईँ पापलाई मार्न चाहनुहुन्छ भने तपाईँ ख्रिस्टमा आउनै पर्छ, तपाईँ ख्रिस्टमा फर्किनै पर्छ। ख्रिस्टमा नआएसम्म पापलाई मार्ने कुरा सम्भव हुने छैन। त्यसैले ख्रिस्टलाई हेर्नुहोस् प्रियहरू, ख्रिस्टलाई हेर्नुहोस्। क्रुसमा तपाईँको लागि उहाँको प्रेमलाई दिनु हेर्नुहोस्। 17औं शताब्दीका एक प्रसिद्ध अङ्ग्रेजी ईश्वरशास्त्री प्युरिटन जोन ओवेनले यसरी भनेका छन्, आफ्नो पापलाई मार्न ख्रिस्टमा विश्वास गर्नुहोस्। ख्रिस्टको रगत पापले ग्रस्त हाम्रो प्राणको लागि एक महान सार्वभौम उपचार हो, औषधि हो। यसैमा जिउनुहोस् र तपाईँ एक विजेताको रूपमा मर्नुहुनेछ र परमेश्वरको असल प्रबन्धद्वारा तपाईँ आफ्नो पाउमुनि ती पापहरू मरिरहेको अवस्थामा हेर्नलाई फेरि जीवित।